सरकारले वार्षिक नीति तथा कार्यक्रम आज ल्याउँदै बजेट भने अध्यादेशबाट ल्याउने तयारी। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध उजुरी दिनेहरूसँग आज छलफल गर्दै संसदीय सुनवाई भने भोलि। अमेरिकाले भारतलाई हतियारधारी ड्रोन खरिद सम्झौतामा हस्ताक्षरका लागि दबाव दिएको खुलासा। दिल्लीको कर्मचारी तन्त्र बाधक बनेको व्हाइट हाउसको टिप्पणी। र हङकङमा जारी एसीसी महिला इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा श्रीलंका र बंगलादेश बीचको खेल वर्षाका कारण रद्द। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
कोशी प्रदेशको वार्षिक नीति तथा कार्यक्रम प्रदेशसभामा आज प्रस्तुत हुँदैछ। मुख्यमन्त्री हिक्मत कार्की विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै अन्यलमा परेको प्रदेशसभा बैठक आज बस्न लागेको हो। प्रदेशसभा बैठकमा आज वार्षिक नीति तथा कार्यक्रम पेश हुने प्रदेशसभा सचिवालयले जनाएको छ। दिउँसो 1 बजे बस्ने बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची छ। गत 24 गते नीति तथा कार्यक्रम पेश गर्ने तयारीका बीच माओवादी केन्द्रले मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो। मन्त्री परिषदको हिजोको बैठकले प्रदेश प्रमुख खापुङलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न आग्रह गर्ने निर्णय भएको थियो। यसैबीच अल्पमतमा परेको सरकारले बजेट अधिवेशन अन्त्य गरी अध्यादेशबाट बजेट ल्याउने तयारी गरेको छ। आगामी शुक्रबार बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यतामा रहेको सरकारले चालु अधिवेशन अन्त्य गर्ने तयारी गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सरकारले अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरेको सुइको पाएको माओवादी जसपा सहितका दलहरूले भने संवैधानिक व्यवस्था विपरीत कार्य नगर्न सरकारलाई आग्रह गरेका छन्।
संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध उजुरी दिनेहरूसँग आज छलफल गर्दैछ। प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध उजुरी दिनेहरूले संसदीय समितिमा आफूहरूले पनि प्रश्न गर्न पाउनुपर्ने माग गरेका छन्। यद्यपि समितिले भने उजुरीकर्तासँग छुट्टा छुट्टै छलफल गर्ने तयारी गरेको छ। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध परेका उजुरीहरू सम्बन्धमा पनि अध्ययन भइरहेको समिति सदस्य ईश्वरी देवी नेउपान्यले जानकारी दिनुभयो। कार्की विरुद्ध समितिमा 29वटा उजुरी परेका छन्। समितिले गत जेठ 16 गते 10 दिनको समय दिएर उजुरी आह्वान गरेको थियो। कार्कीलाई प्रधान न्यायाधीश बनाउन नहुने भन्दै उजुरी दिनेहरूसँग आज छलफल गरेपछि भोलि सुनवाई प्रक्रिया सुरु हुने नेउपान्यले बताउनुभयो। संवैधानिक परिषदको गत वैशाख 25 गते बसेको बैठकले प्रधान न्यायाधीशमा कार्कीलाई सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा सुनवाई प्रक्रिया सुरु हुन लागेको हो।
कोशी बाहेकका प्रदेशमा प्रतिपक्षको भूमिकामा रहेको नेकपा एमाले मध्य प्रदेश सरकारलाई पुनः विश्वासको मत दिएको छ। मध्य प्रदेश सरकारलाई दिएको समर्थन एक महिना अघि एमाले आफैले फिर्ता लिएको थियो, तर एमाले हिजो पुनः विश्वासको मत दिएको थियो। आगामी शुक्रबार संसदमा प्रस्तुत हुने बजेटलाई ध्यान दिएर विश्वासको मत दिएको एमालेको भनाइ छ। एमालेसँगै मुख्यमन्त्री यादवको पक्षमा हिजो 7% विश्वासको मत खसेको थियो। यसै सन्दर्भमा आज हामीले एमाले मध्य प्रदेशका संसदीय दलका नेता सरोज कुमार यादवलाई यसअघि किन समर्थन फिर्ता लिनुभयो र हिजो पुनः विश्वासको मत दिनुको कारणबारे सोधेका छौँ।
हामी सामूहिक राजीनामा दिइसकेपछि हामी आफ्नो एउटा रोल आउनु पर्यो। त्यसो कारणले गर्दा अहिले 30 दिनभित्रमा तपाईँको मुख्यमन्त्रीले विश्वासको मत लिने जुन तपाईँको कानुनी प्रावधान थियो, त्यो हिजो अन्तिम दिन तपाईँको चाहिने विश्वासको मत लिने सदनको कारवाही अगाडि बढाउनु भयो। बढाइसकेपछि उहाँले हामीसँग पनि विश्वासको मत माग्नुभयो। अनि मैले सोधेँ विश्वासको मत माग्नुको कारण के त भन्दाखेरि उहाँले राख्नु के विषयवस्तुहरू, त्यसमा हामी संसदीय दलको बैठक बसेर हिजो हामीले नै बनाएको सरकार, त्यसो भए कारणले गर्दा विश्वासको मत दिउँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि संघीयताको अभ्यास राम्ररी गर्न पाऊँ। जसरी तपाईँको चाहिँ नि अहिलेको गठबन्धनका दलहरू तपाईँको चाहिँ नि प्रधानमन्त्रीको निवास बालुवाटार काठमाडौँमा गएर मुख्यमन्त्री मन्त्री भागभन्डाहरू सेटल गर्नुभयो। नेकपा एमाले त्यसको जबरजस्त एउटा जवाब दिनको निम्ति केन्द्रमा एउटा समीकरण हुँदा पनि नेकपा एमाले संघीयता मजबुत गर्नको निम्ति मध्य प्रदेशमा तपाईँको चाहिँ नि सरकार स्थायी रूपमा सञ्चालन गर्नको निम्ति हामीले तपाईँको विश्वासको मत दियौँ।
अथवा एमाले चाहिँ मध्य प्रदेशमा आफ्नो प्रभाव चाहिँ जारी राख्नका लागि चाहिँ यो सब गरिरहेको भन्ने पनि अर्को तर्फको आरोप छ नि त।
नेकपा एमालेको प्रभाव मधेस प्रदेशमा अन्य दलको भन्दा राम्रै छ, उन्नतै छ, अब्बलै छ, हैन? त्यो त हामी परिणाममा देख्यौँ। मधेसका न्यायप्रेमी जनताले नेकपा एमाले प्रति भएका दुष्प्रचारहरूलाई खण्डन गर्दै त्यसलाई तपाईँको चाहिँ नि जबरजस्त झापर हान्दै सदनको सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा नेकपा एमालेलाई स्थापित गराउनु भयो। हामी छँदैछौँ। रह्यो कुरा के भन्दाखेरि अब यो सरकार निर्माण गर्ने विषय, सरकार खसाउने विषय, होइन, स्थायी खालको संरचनाको विकास गरौँ, स्थायी खालको सरकारको तपाईँको चाहिँ निर्माण गरौँ भन्ने हिसाबले हामी प्रतिपक्षमै भए पनि मुख्यमन्त्रीलाई जनताको विषयवस्तुहरू, जनताको दिनानुदिनका समस्याका विषयवस्तुहरू वा समग्रमा मधेसको आर्थिक उन्नति र समृद्धिको विषयवस्तुको लागि हामीले विश्वासको मत हिजो दिने निर्णय गरेका थियौँ।
अहिलेको सरकारले चाहिँ संसदमा 100% विश्वासको मतै प्राप्त गरेको छ, फेरि सत्तामा जाने यहाँहरूको चलखेल त सुरु हुन्न?
छैन, हामी तत्कालै अहिले सत्तामा जाने कुनै मुड बनाएका छैनौँ। सरकारमा जाने कुनै तपाईँको मानसिकता हामी विकास गरिसकेका छैनौँ। सरकारलाई हामी प्रतिपक्षको कुर्सीबाट, प्रतिपक्षको रोबाट, प्रतिपक्षी दलको हैसियतले नै हामी विश्वासको मत दिएका छौँ। हामी बस्न प्रतिपक्षको कुर्सीमा बस्छौँ, होइन, हामी सत्तामा जाँदैनौँ अहिले तत्कालको लागि। र अब अहिले 1 गते बजेट आउँदैछ मधेस प्रदेश सरकार। अस्ति 26 गते नीति तथा कार्यक्रम सर्वसम्मतिले हामीले पारित गरेका थियौँ। त्यसो भएको कारणले गर्दा अब 1 गते बजेट आउँदाखेरि तपाईँको अहिले विश्वासको मत नदिउँ भन्दा एमालेको सहयोगी वा एमालेसँग सहकार्य गरेका अन्य दलहरूले पनि विश्वासको मत दिने अवस्था थिएन। सरकारलाई अलिकति मनोविज्ञानमा प्रहार हुन्थ्यो। त्यसो भए नैतिक बलको रूपमा तपाईँहरू मजबुत गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, प्रतिपक्षीको पनि तपाईँलाई समर्थन छ भन्ने हिसाबले हामीले दिएका हौँ।
स्वास्थ्यमा सुधार आएसँगै राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। मुटुमा समस्या देखिएपछि राष्ट्रपति पौडेल हिजो काठमाडौँको बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा उपचारका लागि भर्ना हुनुभएको थियो। उपचार लगत्तै स्वास्थ्यमा क्रमिक सुधार आएको र आज बिहान 8 बजे राष्ट्रपतिलाई डिस्चार्ज गरिएको हृदय रोग केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले बताउनुभयो। यसअघि राष्ट्रपति पौडेलको स्वास्थ्यमा गत वैशाखमा पनि समस्या देखिएको थियो। छातीमा देखिएको समस्या सुधार नभएपछि भारतको राजधानी नयाँ दिल्ली स्थित हेम्स अस्पतालमा उपचार गरिएको थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आगामी वर्षको बजेट संशोधन नहुने स्पष्ट पार्नुभएको छ। आफ्नै पार्टी एकीकृत समाजवादीले यथास्थितिमा बजेट पारित गर्न नदिने बताइरहेका बेला मन्त्री ज्वालाले बजेट संशोधन गर्ने विषयमा गठबन्धन दलहरूबीच सहमति भएको भन्ने कुरा गलत भएको बताउनुभयो। बजेटका असन्तुष्टिलाई कुनै न कुनै रूपमा सम्बोधन गर्ने विषयमा सत्तारूढ दलमा सहमति भएको उहाँको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्री ज्वालाले बजेट खर्च हुन नसक्नुमा संरचनागत समस्या रहेको स्वीकार गर्नुभयो। उहाँले आगामी वर्ष कम्तीमा 80% खर्च हुने गरी बजेट कार्यान्वयन रणनीति बनाउने बताउनुभयो। अर्को प्रसङ्गमा उहाँले राजस्वमा परेको चापका कारण निर्माण व्यवसायलाई समयमै भुक्तानी दिन नसकिएको स्वीकार गर्नुभयो। निर्माण सम्पन्न भएर पनि 70 अर्ब हाराहारीमा रोकिएकाले आगामी असारभित्रमा भुक्तानी गरिसक्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमण अघि व्हाइट हाउसले दिल्लीलाई हतियारधारी ड्रोन खरिद सम्झौतामा हस्ताक्षरका लागि दबाव दिएको छ। भारतले लामो समयदेखि अमेरिकी हतियारधारी ड्रोन खरिदमा दिएको चासोलाई सम्झौतामा बदल्न जो बाइडेन प्रशासन लागि परेको हो। भारतले कम्तीमा 3 अर्ब डलर बराबरको ड्रोन खरिदका लागि गरेको प्रक्रियामा दिल्लीको कर्मचारी तन्त्र बाधक बनेको अमेरिकाको ठहर छ। यद्यपि मोदीको अमेरिका भ्रमणका समय प्रारम्भिक सम्झौता गर्ने तयारी भएको व्हाइट हाउसलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। सेना बोक्ने गाडी, हतियार ओसार पसार गर्ने सवारी साधन भारतमै उत्पादन गर्ने सन्दर्भमा भारतीय प्रधानमन्त्री मोदी र अमेरिकी राष्ट्रपति बाइडेन बीच निर्णायक वार्ता हुने अपेक्षा गरिएको छ। भारतसँगको सम्बन्धलाई गहिरो बनाउने प्रयास गरिरहेको अमेरिकाले दिल्लीको चीनसँगको सहकार्य कमजोर बनाउने प्रयास गर्ने आकलन गरिएका छन्। विश्वका दुई ठूला लोकतान्त्रिक मुलुकले अत्याधुनिक सैन्य प्रविधिमा सहकार्य गरी औपचारिक सुरक्षा सहकार्यको सम्झौताको तयारी गरिरहेको रोइटर्सले उल्लेख गरेको छ।
इजरायल र प्यालेस्टाइन बीच गाजा क्षेत्रमा जारी भिडन्तको क्रममा युद्ध अपराध भएको हुन सक्ने एमनेस्टी इन्टरनेसनलले उल्लेख गरेको छ। प्यालेस्टाइनको इस्लामिक जिहाद समूह र इजरायल दुवैतर्फका सर्वसाधारण लक्षित हवाई हमला भइरहेको एमनेस्टीले जारी गरेको मानवाधिकार हनन सम्बन्धी प्रतिवेदनमा उल्लेख छ। प्यालेस्टाइनमा सर्वसाधारणको बसोबास रहेको क्षेत्रमा इजरायलले हवाई आक्रमण गरेको एमनेस्टीले जनाएको छ। यद्यपि इजरायलको रक्षा फौजले भने अन्तर्राष्ट्रिय कानूनको पालना गर्दै विद्रोही लक्षित कारवाही गरिरहेको दावी गरेको छ। सो क्षेत्रमा भएको मानवाधिकार हननको विषयमा अनुसन्धान गर्न समेत एमनेस्टीले अन्तर्राष्ट्रिय अपराध अदालत समक्ष सिफारिस गरेको छ।
अब खेल प्रसंग। हङकङमा जारी एसीसी महिला इमर्जिङ टिम्स कप क्रिकेटमा श्रीलंका ए र बंगलादेश ए बीचको खेल वर्षाका कारण रद्द भएको छ। ग्रुप बीमा रहेका दुवै टोलीले खेल रद्द भएसँगै एक एक अङ्क बाँडेका छन्। यसअघिको खेलमा बंगलादेश र श्रीलंका दुवै विजयी भएका थिए। ग्रुप बी अन्तर्गत आज युएई र मलेसिया बीच नेपाली समय अनुसार बिहान 11:15 बजे सुरु हुने भनिएको खेल अझै सुरु हुन सकेको छैन। वर्षापछि भिजेको आउटफिटका कारण खेल सुरु हुन नसकेको हो। समूह एमा रहेका नेपालले भने इन्डिया एसँग भोलि प्रतिस्पर्धा गर्ने तालिका छ। हिजो भएको खेलमा नेपाल पाकिस्तान ए टोलीसँग 9 रनले पराजित भएको थियो।
माल्दिभ्समा आजबाट सुरु हुने फाइभ नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले आज भुटानसँग खेल्दैछ। माल्दिभ्स बास्केटबल संघको आयोजनामा हुने खेल नेपाली समय अनुसार अपराह्न 4:45 बजे सुरु हुनेछ। नेपालले दोस्रो खेलमा पाकिस्तानसँग भोलि प्रतिस्पर्धा गर्दैछ। यस्तै बंगलादेशसँग आगामी शनिबार प्रतिस्पर्धा गर्ने भएको छ। यस्तै लिगको अन्तिम खेलमा आगामी आइतबार घरेलु टोली माल्दिभ्ससँग प्रतिस्पर्धा गर्नेछ। जुन 22 तारिकसम्म हुने प्रतियोगितामा नेपालसहित माल्दिभ्स, बंगलादेश, भुटान र पाकिस्तानले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछन्। शीर्ष दुई टोलीले फाइनल खेल्नेछ। फिबा रेफ्री राजकुमार महर्जनले प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गर्ने जनाइएको छ।
अवस्था यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौ। नमस्कार।